साथीहरू, रिता र बसन्तीको चाहिँ माया प्रेम फेरि पनि प्रगाढ हुन लागिरहेको छ। किन भनेपछि एकैछिन अगाडि चाहिँ रिताले चाहिँ बसन्तीलाई भनेको थियो कि तपाईँ चाहिँ कुवाको भ्यागुता नै हुनुहुँदो रहेछ, सारा संसार नदेख्ने, तपाईँले चाहिँ हुन्छ नि त संसार देख्नु भएको रहेनछ, तपाईँले चाहिँ जहाँ केटी देख्यो त्यहीँ तपाईँले चाहिँ उसलाई चाहिँ प्रेमलीला गरेर बस्नु हुँदो रहेछ, घरमा बिहे गरेर पनि राख्ने, तपाईँले बाहिर केटी पनि राख्ने, यस्तो गर्नु हुँदो रहेछ, तपाईँ चाहिँ हुतियारा पोयो भनेर चाहिँ आफ्नो श्रीमानलाई चाहिँ सम्बोधन गरेकी थिए साथीहरू। एकैछिन पछाडि चाहिँ उसको दिमागमा के घुम्यो खै साथीहरू थाहा भएन रिताको होइन। उसले चाहिँ आफ्नो श्रीमानलाई धेरै माया गरेको अवस्था छ, एकदम माया गरेर चाहिँ आफ्नो श्रीमानलाई फकाइएको अवस्था छ र तपाईँ घर हिँड्नुहोस् भनेर चाहिँ भनिएको अवस्था छ साथीहरू है त। यस्तै हो भने होइन साथीहरू, मधुलाई बसन्तीले बिर्सन पनि सक्छ साथीहरू है त। किनकि घरको श्रीमतीले धेरै माया दियो भने बाहिरको केटीलाई सजिलै भुल्न सक्छ एउटा केटाले, किनभने बाहिर केटीलाई चाहिँ माया कम गर्न सक्छ साथीहरू। त्यो होइन, त्यो चाहिँ बसन्तीको केसमा पर्छ, सबैले चाहिँ त्यस्तो गर्छन् भन्ने हुँदैन, बसन्ती जस्तो गरेर त्यो साथीहरू होइन। फुल भिडियो हेर्नुहोस्, अब चाहिँ मैले फुल रिभ्यू भनेको छु है त। Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ 118 भागमा चाहिँ के के भइरहेको छ त होइन सहरिया बुहारी सिरियलमा, त्यसको बारेमा आज तपाईँहरूसँग म कुराकानी गरेको छु। 118 भागमा साथीहरू है, अनि फाइनली आइसकेको छ 18 भाग, साथीहरूले हेरिसक्नु भएको होला होइन। 118 भागमा साथीहरू होइन, अनि बसन्ते र रिताको चाहिँ झैझगडा पर्छ, हल्का पर्छ होइन। अनि म त अनि एउटा चाहिँ हुन्छ नि त कुवाको चाहिँ भ्यागुता हो, अनि रिता अनि मैले त पुरा संसार पनि देखेको छैन भन्ने जस्तो कुराकानी गरेर हुन्छ होइन। अब चाहिँ आफ्नो चरित्र आफै देखाएपछि मान्छेले भन्छ कि भन्दैन त होइन। त्यो चाहिँ अब बसन्तीले भन्यो होइन, अनि ठ्याक्क लगाएर हुन पनि तपाईँ चाहिँ कुवाको भ्यागुता नै हुनुहुँदो रहेछ भनेर चाहिँ फ्याट्ट लगाएर कसले भन्थ्यो त, रिताले भन्थ्यो साथीहरू होइन। त्यही भएर चाहिँ आफ्नो चरित्र आफै कहिले पनि भन्नु हुँदैन, त्यो चाहिँ बसन्तीले चाहिँ गल्ती गरेको अवस्था चाहिँ म भन्छु। अनि त्यस पछाडि तपाईँ त हुतियारा पोइ हुनुहुँदो रहेछ, अनि बाहिर चाहिँ केटीहरू चाहिँ के गर्ने, चार्दै हिँड्दै गर्ने खालको तपाईँ त श्रीमान हुँदो रहेछ अनि भनेर चाहिँ भन्यो कसले त, रिताले साथीहरू है त। अब घरको बुढी चाहिँ धेरै रिसाउँछ होइन, बाहिरको गर्लफ्रेन्ड चाहिँ धेरै हुन्छ नि त खुसी हुन्छ या त खुसी बनाउँछ भने जस्तो खिस्सा होइन, भने जस्तो खिस्सा होइन। अब त्यस्तै भइरहेछ, त्यो मधुले चाहिँ होइन बसन्तीलाई चाहिँ हल्का खुसी बनाइराखेको छ होइन, मतलब हुन्छ नि त मिठो तरिकाले चाहिँ बोलिरहेछ। तर त्यो मधु पनि होइन श्रीमती भएर चाहिँ बसन्तीको घरमा आएको भए चाहिँ त्यो मधु पनि साथीहरू है एकदम होइन एकदम एकदम के गर्ने थियो त, रिता जस्तै गर्ने थियो व्यवहार है त। किनभने कुनै पनि श्रीमतीले चाहिँ होइन अनि आफ्नो श्रीमान चाहिँ बाहिर लागेको चाहिँ राम्रो मान्दैन है त। त्यो चाहिँ अवस्था हो साथीहरू है त। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ अनि त्यो छ होइन, रिताले चाहिँ फेरि पनि होइन लास्टको बिचको सेन्टरमा तपाईँले देख्नुभयो भने बिचतिर देख्नुभयो भने चाहिँ सिरियलको बिच भागतिर देख्नुभयो भने चाहिँ के देखाइएको छ भन्दाखेरि चाहिँ फेरि पनि होइन अनि रिताले चाहिँ बसन्तीलाई चाहिँ फकाइएको अवस्था छ। अनि बुढा अनि म हजुरलाई चाहिँ धेरै माया गर्छु, अनि तपाईँ अब हामी झगडा नगर्ने, हामी चाहिँ दुईजना चाहिँ अब मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन भनेर चाहिँ पुरा त्यहाँ गफ लगाइरहेको अवस्था छ है त। किनभने चाहिँ अब झैझगडा गरेर के नै काम छ र, फाइदा पनि छैन अनि भनेको छ। हिँड्नुहोस् अब घर जाऊँ, अनि अब हामी झैझगडा नगर्ने भनेर चाहिँ रिताले चाहिँ भनिएको अवस्था छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा त्यहाँनिर अनि बसन्तले भन्छ कि तिमी चाहिँ बहिनीको अगाडि चाहिँ झैझगडा नगर, अब झगडा गरेपछि बहिनीलाई चाहिँ नराम्रो लाग्छ अनि एक्लो महसुस हुन्छ, मैले गर्दा चाहिँ दाइ भाउ चाहिँ झगडा गरेका छन् कि भन्ने लाग्छ, तिमी झैझगडा नगरिदेऊ अनि भनेर चाहिँ भन्छ। हस् के हस् अनि मेरो बुढा अनि म झगडा गर्दैन भनेर चाहिँ कसले भन्छ त, त्यो चाहिँ रिताले भन्छ साथीहरू होइन। रिता चाहिँ एकाएक चेन्ज भएको अवस्था छ, यस्तो महसुस भइरहेछ कि परालको आगो खरको आगो जस्तो लागिरहेछ। किनभने चाहिँ एकैछिनकामा होइन एकदम बात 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 बोल्ने होइन, अब हुन्छ नि त अब यो आगो चाहिँ होइन निप्दैन होला होइन, यस्तो दन्किरहेछ भन्ने जस्तो लाग्ने, तर उतिखेर त्यो चाहिँ खतम भइहाल्ने यस्तो महसुस के होइन, त्यहाँ चाहिँ आगो नै बले छैन भने जस्तो यस्तो लागिरहेछ कि तिनीहरू दुईजनाको झगडै परेको छैन, कस्तो माया प्रेम जस्तो भइरहेछ होइन। पहिला सुरुमा त होइन कस्तो झगडा परिरहेको थियो कि होतियारा पोइ भन्नुपर्छ गरे होइन, तपाईँ त कुवाको बाहिरको मान्छे कसरी त्यस्तो भनोस् त होइन। त्यो झगडा चाहिँ लामो समयसम्म भइरहन्छ क्या, यसले मलाई यस्तो भन्यो। तर श्रीमान श्रीमतीमा त्यस्तो हुँदैन होइन। श्रीमान श्रीमतीमा के हुन्छ भन्दाखेरिमा चाहिँ उतिखेर बिर्सिहाल्छ है, झगडा के हो कस्तो थाहै हुँदैन होइन। सानोतिनो झैझगडाहरू चाहिँ समाधान हुन्छ श्रीमान श्रीमतीमा। अब ठुलै झगडा भयो त अब गाह्रो परिहाल्छ होइन, त्यो हो, त्यस्तो हो साथीहरू। अब चाहिँ पक्कै पनि मलाई लाग्छ साथीहरू होइन, अब रिता र बसन्तेको चाहिँ अब चाहिँ पक्कै पनि राम्रो हुँदै जान्छ होला सम्बन्धहरू भन्ने जस्तो मलाई लागिरहेछ। अब चाहिँ हामीलाई चाहिँ कहाँ देखाइन्छ भन्दाखेरिमा चाहिँ मधु हुने देखाइन्छ। मधुले चाहिँ के गरिरहेको अवस्था छ भन्दाखेरिमा चाहिँ होइन, मुना मदनको किताबहरू चाहिँ पढेको अवस्था छ माया प्रेमको होइन। अनि त्यस पछाडि नैना मजनुको किताबहरू पढेको अवस्था छ। यी माया गर्ने जोडीहरू चाहिँ कसरी छुटे त होइन, यी माया गर्ने जोडीहरूले चाहिँ बाट म केही कुरा सिक्छु कि भन्ने एउटा आश होइन, एउटा चाहिँ त्यो अवस्थाले चाहिँ त्यहाँ सिकाउँछ होइन। जस्तै डक्टरी पढेको मान्छेले डक्टरीको किताबहरू पढ्ला होइन, अनि टिचर बन्ने मान्छेले शिक्षा सम्बन्धी केही कुराहरू पढ्ला होइन। अब मायामा पागल भएको मान्छेले के पढ्छ त? मायामा पागल भएर मरेका, मायामा एकदम गहिरो अवस्थामा परेका मान्छेहरूको कथाहरू जीवनीहरू पढ्ने हो। त्यो चाहिँ मधुले पढेको अवस्था छ। थप कुरा त्यसमा हामीलाई के देखाइन्छ भन्दाखेरिमा चाहिँ ज्ञानुले चाहिँ त्यहाँ चाहिँ हुन्छ नि त, मतलब त्यहाँ चाहिँ सिकाइएको अवस्था छ होइन। अनि हामी चाहिँ अगाडि बढ्नुपर्छ राम्रोसँग होइन, धेरै मायामा चाहिँ हामी पागल हुनु हुँदैन। अनि मधु भनेर चाहिँ सम्झाइएको अवस्था पनि त्यहाँ हामी प्रष्ट देख्न सक्छौँ होइन। अनि हामीलाई चाहिँ मधुले अर्को कुरा पनि जोडिएको हुन्छ कि मधुले भन्छ कि मायामा चाहिँ छुट्टिएका जोडीहरू जो चाहिँ उनीहरूको माया चाहिँ सफल भएको हुँदैन, उनीहरूको चाहिँ हुन्छ नि त माया असफल भएको जोडीहरू कहिले पनि अब भेट हुँदैनन् होला भनेर चाहिँ मधुले भन्छ। त्यतिकैमा चाहिँ अर्को कुरा कसले जोड्छ त भन्दाखेरिमा ज्ञानुले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ ती जोडीहरू भेट पनि हुँदो रहेछन्। लक्ष्मीप्रसाद देवकोटाले चाहिँ मुना मदनको किताब त लेखे, तर त्यो किताबमा उनले ती जोडीहरू भेट भएको पनि कुरा चाहिँ खुलाएका छन्। उनीहरूको जोडी चाहिँ कहाँ भेट हुन्छ भन्दाखेरिमा स्वर्गमा चाहिँ भेट हुन्छ भनेर चाहिँ प्रश्न भनिएको छ। किनभनेपछि सायद होइन भेट पनि हुनसक्छ, किनभनेपछि हाम्रो मानिसहरूको एक आत्मा हो, यो आत्मा चाहिँ भट्किरहेको हुन्छ होइन। अब सायद होइन हाम्रो चाहिँ एउटा लेखान्त हुन्छ, त्यो लेखान्त पुरा भइसकेपछि हामी पक्कै पनि जहाँ पुग्नुपर्ने हो वैकुण्ठमा त्यहाँ हामी अवश्य पुग्छौँ होला र पुगिसकेपछि त्यहाँ आत्माहरू चाहिँ भेट हुन्छ होला साथीहरू। त्यति नै हो, अरू मान्छेको जीवन अरू के नै छ र है, त्यही हो साथीहरू होइन। अनि सहरिया बुहारी सिरियल एकदम राम्रो हुँदै गइरहेछ होइन, मलाई चाहिँ एकदम मन परिरहेछ साथीहरू होइन। अनि अर्को कुरा साथीहरू है, अनि बसन्तेको बहिनीले पनि होइन कता कता मधुलाई चाहिँ राम्रो मानिएको अवस्था छ। किनभने मेरो भाउजूभन्दा त त्यो मधु नै राम्रो रहेछ कि जस्तो पनि उसले महसुस गरिरहेको छ साथीहरू। किनभनेपछि होइन अनि अब मधुले चाहिँ राम्रोसँग मिठो तरिकाले बोलिरहेको अवस्था छ, तर रिता चाहिँ एकदमै हुन्छ नि त कराइएको अवस्था छ, नबुझेर बोलिएको अवस्था छ। त्यस्तो नबुझेर बोल्ने होइन नि त होइन, बुझेर मात्र बोल्नुपर्छ, झैझगडा धेरै गर्नु हुँदैन घरमा होइन। छोरी मान्छेहरू धेरै किचकिच किचकिच गऱ्यो भने चाहिँ घर त्यो एउटा चाहिँ हुन्छ नि त नर्क बन्छ साथीहरू। धेरै किचकिच किचकिच गर्नुहुन्न, अय्या साथीहरू गाह्रो छ, किचकिच नगरेपछि घर राम्रो हुन्छ, बुझ्नुपर्छ साथीहरू है, त्यही भएर बुझ्नुपर्छ भन्ने चाहिँ म भन्छु। त्यही भएर त्यो रिता चाहिँ किचकिच गरेको अवस्थामा होइन त्यो बसन्ते घरको न घाटको होला जस्तो छ अवस्था होइन, किनभने त्यो घर पनि जाँदैन साथीहरू, त्यो बसन्ते त्यो घर नगएर त्यो मधुसँग पनि फोन गर्न डराइरहेछ होइन, घर पनि जाँदैन, बाटोघाटो नै त्यो लिलीबिली होला जस्तो अवस्था भइरहेछ बसन्तेलाई। यानि कि बाटोघाटोमै ऊ बसिरहेको हुन्छ होइन, ऊ घर पनि जान सक्दैन, श्रीमतीले घर कब्जा गरिसके अनि हुन्छ नि त किचकिच गरी गरी होइन, अब त्यो जानै सक्दैन बसन्ते, एक्लो भइसक्यो। अब गर्लफ्रेन्डलाई जानु भेट्नु जाओस्, गर्लफ्रेन्डलाई भनिसक्यो कि मैले बिहे गरिसकेँ मधु तिम्रो म हुन सकिनँ यो जन्ममा अनि भनेर भनिसक्यो। अब बसन्ते कहाँ जाओस्, ऊ घरको न घाटको भएन साथीहरू हो। त्यही भएर साथीहरू गाह्रो हुन्छ होइन, त्यही भएर घरको श्रीमती धेरै किचकिच किचकिच गर्नु हुँदैन होइन, मिठो बोल्नु पऱ्यो होइन, राम्रो संस्कार गर्नु पऱ्यो, बोली वचन राम्रो गर्ने, त्यो घर त्यसै स्वर्ग बन्छ साथीहरू, स्वर्ग खोजिराख्नु पर्दैन।
त्यही हो, मान्छेलाई सुख शान्ति हुनु पर्यो, त्यो नै स्वर्ग जहाँ भए पनि, होइन? त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। अहिलेलाई चाहिँ बाई बाई।